नमस्कार, आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ फाइनेन्सियल स्टेटमेन्टसँग सम्बन्धित छ। यसभन्दा अगाडि नै यसको थ्योरिटिकल पार्टका दुईटा भिडियोहरू मैले अपलोड गरिसकेको छु। डिटेल कन्सेप्टको लागि म ती भिडियोहरू हेर्नको लागि आग्रह गर्न चाहन्छु। आजको लागि यो क्वेसन रहेको छ, The Manokamana Traders is operated by two partners, Arun and Varun, with equal profit sharing ratio. The trial balance of Manokamana Traders as on 31st Ashar 2076 is given below भनेको छ। यहाँ विभिन्न टपिकहरू दिएको छ, डेबिट आइटम र क्रेडिट आइटम दिएको छ र एडिसनल इन्फर्मेसनलाई चाहिँ मैले यहाँ राखेको छु। रिक्वायर्डमा भनेको छ एनएफआरएसको आधारमा statement of profit and loss account र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन निकाल्न भनेको छ। सजिलोको लागि एउटै स्क्रिनमा आँटोस् भनेर मैले क्वेसन यहाँ राइट ह्यान्ड साइडमा राखेँ भने यसको सोलुसन चाहिँ मैले लेफ्ट ह्यान्ड साइडमा राखेको छु। ढिलो नगरिकन यसको प्रब्लम सल्भ गर्न सुरु गरौँ। प्रब्लम सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि यो स्टेटमेन्ट अफ प्रफिट एन्ड लसको यो फर्मेट चाहिँ तपाईँले याद गर्नै पर्ने हुन्छ। याद गरेर राख्नुहोला यही अर्डरमा। यसैको आधारबाट प्रिपेयर गर्न सजिलो हुन्छ, आइटमहरू छुट्ने सम्भावना हुँदैन। यसको फर्मेट मेन्टेन गर्नको लागि टपिक दिएँ मनोकामना ट्रेडर्स। सबैभन्दा पहिला दिएको छ revenue from operation. Revenue from operation भनेको सेल्स हो। सेल्स हामीलाई यहाँ दिएको छ। यो राखिसक्यो भनेर जानकारीको लागि म यसलाई रेड गर्न चाहन्छु ताकि प्रब्लममा सर्च गर्न सजिलो होस्। 5 lakhs। अब कस्ट अफ सेल्स भनेको छ। कस्ट अफ सेल्सको लागि चाहिँ नोट प्रिपेयर गर्नुपर्ने हुन्छ हामीले, किनभने यसमा क्यालकुलेसनको जरुरत छ। 1.1 राखेँ मैले कस्ट अफ सेल्स। यसमा समायोजन हुने ओपनिङ स्टक, ओपनिङ स्टकमा प्लस हुने पर्चेज र क्लोजिङ स्टक। ओपनिङ स्टक हामीलाई प्रब्लममा दिएको छैन भने पर्चेज दिएको छ। पर्चेज दिएको छ 2 lakhs यहाँ छ। क्लोजिङ स्टक हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ 50,000 गर्दा 1,50,000 आएको छ। मैले अहिले भर्खर गरेको यो पर्चेज आइसक्यो भनेर मैले पर्चेजलाई पनि रेड गरिदिएँ र यो 1,50,000 माइनस अमाउन्ट हो, माइनस फिगर हो, त्यसैले 1,50,000 मैले माइनसमा लेखिदिएँ। यो दुईटाको इन्टरपोल्युसन गरेर आउने रिजल्ट भनेको ग्रस प्रफिट हाम्रो 3,50,000 आएको छ। त्यस्तै अदर इन्कम भनेको छ। अदर इन्कम हामीलाई दिएको छ इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्ट भनेर यहाँ दिएको रहेछ। यसलाई पनि मैले रेड गरिदिएँ। एउटा मात्रै छ, त्यसैले यसको लागि मैले नोट तयार गरिनँ। यो प्लस फिगरमै हुने हो इन्कम भएको कारणले। डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको छ अर्को। डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको एडभर्टिजमेन्ट जस्तो हो। एडभर्टिजमेन्ट यहाँ रहेछ, अरू पनि छ कि हेरौँ, अरू केही पनि छैन। एडभर्टिजमेन्टलाई मैले रेड लगाइदिएँ र यो माइनस फिगर यसको यो पनि एउटा मात्रै भएको कारणले मैले वर्किङ नोट तयार गरिनँ। तयार गर्नु चाहिँ राम्रो हुन्छ। वर्किङ नोट तयार गर्दाखेरि 1.2 लेख्ने यसरी डिस्ट्रिब्युसन एक्सपेन्सेस 20,000। अब यसो गरिसकेपछि चाहिँ वर्किङ नोट नम्बर लेख्नुपर्ने हुन्छ हामीले। त्यस्तै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा स्यालेरी जस्ता कुराहरू आउने हुन्। यहाँ स्यालेरी दिएको रहेछ। डेप्रिसिएसन पनि भनेको छ हामीलाई, डेप्रिसिएसन पनि यसैमा आउँछ। वर्किङ नोट तयार गर्नै पर्ने भयो। 1.3 भने मैले र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 95,000। यसमा आउटस्ट्यान्डिङ पनि दिएको छ 5,000। स्यालेरी एन्ड वेजेसलाई मैले रेट लगाएँ। आउटस्ट्यान्डिङ स्यालेरी पनि हामीले एकचोटि लिइसक्यौँ। त्यस्तै अर्को आएको छ डेप्रिसिएसन। फिक्स एसेट्समा डेप्रिसिएसन भन्छ। फिक्स एसेट्स के के छ यहाँ भन्दाखेरि फर्निचर छ एउटा र प्लान्ट एन्ड मेसिनरी रहेछ। Furniture 1,50,000 plus plant and machinery 3 lakh अरू केही छन् कि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेरौँ। इन्सुरेन्स यहाँ भनेको रहेछ प्रिपेड इन्सुरेन्स एक्सपेन्सेस पनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत नै आउँछ र यहाँ इन्सुरेन्स एक्सपायर्ड पनि दिएको छ। एक्सपायर्ड चाहिँ हामीले राख्नुपर्ने हो। अमाउन्ट छ 8,000। यसको टोटल 95,000 प्लस 5,000ले 1 लाख प्लस 45,000 1,45,000 र प्लस 8,000ले 1,53,000। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा सरी यो माइनस फिगर हुने हो, यसलाई माइनस राखौँ। यो 20,000 पनि माइनस फिगर हो, माइनसमा राखौँ। अदर अपरेटिङ एक्सपेन्सेस, योभन्दा फरक किसिमको अपरेटिङ एक्सपेन्सेस हामी केही पनि देख्दैनौँ यहाँनिर, यसमा केही पनि छैन, जिरो भयो। त्यस्तै अब यति समायोजन गरेर आउने फिगर हाम्रो हुन्छ profit from operation plus plus plus, already minus sign छ त्यही भएर चाहिँ मैले प्लस गर्दा हुने रहेछ। यसको समायोजन गरेर आएको छ 2,15,000। फाइनान्स कस्ट भनेको छ, इन्ट्रेस्ट एक्सपेन्सेसहरू छन् कि भनेर हामीले हेर्नु पर्यो। फाइनान्स कस्टमा इन्ट्रेस्ट एक्सपेन्सेस छैन र यता पनि छैन, यसमा पनि जिरो। त्यस्तै यो समायोजन गरेर आएको अमाउन्ट हुन्छ हाम्रो 2,15,000 profit before tax. Income tax expenses, income tax expenses हामीलाई क्वेसनमा दिएको हुनुपर्छ। यहाँ रहेछ यो एडिसनल इन्फर्मेसनमा 53,700, यसलाई पनि माइनस फिगरमा राखिदिउँ। यो समायोजन गरेर आउने हाम्रो फिगर हो profit from continuing operation. Profit or loss on discontinued operation भनेर अर्को दिएको छ र योसँग रिलेटेड प्रब्लम हामीसँग छैन, क्वेसनमा स्पष्ट भनेको हुन्छ, त्यसैले यो पनि जिरो। अब यति समायोजन गरेर आएको 1,61,250 हाम्रो net income for the year हुने रहेछ। अब नेट इन्कम एट्रिब्युटल टु भनेर हामीलाई दुईजना छन्, एउटा अरुण र वरुण, यसका सेयर होल्डरहरू अरुण वरुण भनेर मैले लेखिदिएँ। अरुणको भागमा कति पर्यो भन्दा 1,61,250 इन्टु 1 डिभाइड बाई 2 र वरुणको भागमा पनि 1,61,250 इन्टु 1 डिभाइड बाई 2, यो हुँदो रहेछ 80,625, दुईटैको इक्वल इक्वल अमाउन्ट। हामीले statement of profit and loss solve गरिसकेको छौँ। अब जाउँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनतर्फ। मैले अघिको क्वेसन जस्ताको तस्तै यहाँ सारिरहेछु। हाम्रो यो चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको फर्मेट। यी सबै कुराहरू त हाम्रोमा आएको हुँदैन, तर पनि फर्मेट हामीले याद गर्नु राम्रो हो। जुन आएको छ त्यो मात्रै लेख्दै जान्छु भन्दाखेरि केही आइटमहरू छुट्ने सम्भावना हुन्छ। त्यसैले statement of profit and sorry financial पोजिसनको पनि यो फर्मेट तपाईँले याद गर्नुभयो भने धेरै सजिलो हुन्छ। यसमा धेरै कुराहरू छैन। सबैभन्दा पहिला नन करेन्ट एसेट्स, जसलाई फिक्स एसेट्स पनि भन्छौँ हामी, त्यस पछाडि करेन्ट एसेट्स, यो एसेट्सको पार्टमा दुईवटा मात्रै भयो। त्यस्तै लायबिलिटिजको पार्टमा एउटा इक्विटी, इक्विटी पछाडि लायबिलिटिज, लायबिलिटिजका दुईवटा पार्ट नन करेन्ट लायबिलिटिज र करेन्ट लायबिलिटिज। यति हो। यो भित्रका सर्टेन आइटमहरू याद गर्नुभयो भने भइहाल्छ। अब म गएँ property plant and equipment, non current assets अन्तर्गतको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टतिर। मैले वर्किङ नोट नम्बर दिएको छु यहाँ 2.1। अघि यसमा हामीले 1.1बाट सुरु गरिरहेको थियौँ, अर्कोमा चाहिँ 2.1 दियौँ, 2.1 मैले दिएँ। र इक्विपमेन्ट यसमा आउने कुराहरू हो, सबैभन्दा पहिलो यहाँ दिएको छ फर्निचर, फर्निचरलाई रेड गरिहालौँ। त्यस्तै अर्को छ प्लान्ट एन्ड इक्विपमेन्ट, फर्निचरको अमाउन्ट रहेको छ 1,50,000, प्लान्टको रहेको छ 3 लाख। यसमा जोड्नुपर्ने हाम्रो एकुमुलेटेड डेप्रिसिएसन, यो चाहिँ मैले दुईटाको एकैचोटि जोडेर राखिदिएँ। यहाँ 20,000 र 15,000 गरेर 35,000 दिएको रहेछ। त्यस्तै यो चोटिको डेप्रिसिएसन यो लेस गर्ने अमाउन्ट हो। एकै ठाउँमा राख्दा हुने हो, मैले बुझ्नको लागि सजिलो हुन्छ भनेर छुट्टा छुट्टै गरेको हो। डेप्रिसिएसन फिक्स एसेट्स 10% भनेको छ। अघि पनि हामीले निकालिरहेको थियौँ, 3 लाख प्लस 1,50,000 4,50,000को 10% 45,000 निकालिरहेको थियौँ। यति लेस गरेर जे जति आउँछ त्यो नै हाम्रो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हुन्छ। जोडौँ यसलाई, यो जोड्दा 3,70,000 हुँदो रहेछ। 3,70,000 मैले यहाँ लेखिदिएँ। त्यस्तै इन्टेन्जिबल एसेट्स छ अर्को। इन्टेन्जिबल एसेट्स भनेको गुडविल जस्ता कुराहरू हुन्। गुडविल र फ्रेन्चाइज यहाँ दुईटै एकै ठाउँमा दिएको छ। वर्किङ नोट नम्बर मैले 2.2 दिएँ। गुडविल दिएको रहेछ हामीलाई 1,50,000 र फ्रेन्चाइज 1,15,000, 2,65,000 इन्टेन्जिबल एसेट्स निस्किएको छ। बायोलोजिकल एसेट्स भनेको घरपालुवा जन्तुहरू, गाई भैँसी आदि जस्ता कुराहरू, फलफुल, बारी आदि पर्छन्, जो हामीलाई दिएको छैन। त्यस्तै इन्भेस्टमेन्ट प्रपर्टी भनेको छ। इन्भेस्टमेन्ट प्रपर्टीमा हामीलाई यहाँ दिएको छ 10% इन्भेस्टमेन्ट भनेर। यसको लागि मैले वर्किङ नोट बनाइनँ, यत्तिकै 1 लाख लेखिदिएँ किनभने एउटा मात्रै छ। यो गुडविललाई पनि रेड बनाइहालौँ ताकि हामीलाई सजिलो हुन्छ। अदर इन्भेस्टमेन्ट भनेको छ, अदर इन्भेस्टमेन्ट केही पनि दिएको छैन। डिफर्ड ट्याक्स पनि दिएको छैन, अदर रिसिभेबल पनि दिएको छैन हामीलाई, यति नै जोडिदिउँ। 7,35,000 हाम्रो टोटल नन करेन्ट एसेट्स आएको छ। अब करेन्ट एसेट्सतर्फ जाउँ। Current assets short term investment भनेर हामीलाई केही पनि भनेको छैन। इन्भेन्टोरिज भनेको हाम्रो क्लोजिङ स्टक हो। बायोलोजिकल एसेट्स दिएको छैन। इन्कम ट्याक्स रिसिभेबल पनि को बारेमा पनि केही पनि भन्दैन। अब हामीलाई हेर्न धेरै सजिलो भइसकेको छ, धेरै कुराहरू हामीले एडजस्ट गरिसक्यौँ। लगभग एडिसनल इन्फर्मेसनका सबै कुराहरू आइसके। यहाँ पनि सबै रातो भइसकेको छ। अब केही केही कुराहरू मात्रै छन् रातो लाग्न बाँकी। बायोलोजिकल एसेट्स केही पनि छैन। इन्कम ट्याक्स रिसिभेबल बढी तिरिएको ट्याक्सको बारेमा केही बोलेको छैन। ट्रेड एन्ड अदर रिसिभेबल भन्छ। ट्रेड एन्ड अदर रिसिभेबल चाहिँ यहाँ हामीलाई एकाउन्ट रिसिभेबल भनेर यहाँ दिएको छ 1 लाख रुपियाँ। वर्किङ नोट मैले यसको लागि गरिनँ, एउटा मात्रै छ। त्यस्तै क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको छ। यो क्यास एट ब्याङ्क, क्यास एट ब्याङ्कको अमाउन्ट रहेको छ 10,000। अब इन्सुरेन्स प्रिपेड एउटा बाँकी रहेको छ। यसलाई चाहिँ यहाँ दिएको टपिकमा हाम्रो भएन। यो assets classified as held for use भनेर चाहिँ यसमा केही पनि आएको छैन। यसैलाई म चाहिँ रिप्लेस गर्दैछु अदर करेन्ट एसेट्स भनेर। यसको वर्किङ नोट नम्बर मैले यहाँ दिएँ 2.3। प्रिपेड इन्सुरेन्स हाम्रो 10,000, यसमा लेस एक्सपायर्ड छ 8,000 गरेर टोटल 2,000। यो 2,000 यहाँ राखिदियौँ। 2.3 नोट नम्बर 2,000। हामीले सबै किसिमका करेन्ट एसेट्सको एड्रेस गरिसक्यौँ। अब यसलाई सम गरौँ। करेन्ट एसेट्सको मात्रै सम 1,62,000 आएको छ र टोटल करेन्ट एसेट्स भनेको छ। टोटल करेन्ट एसेट्स भनेको 1,62,000 अहिलेको current assets plus non current assets जम्मा 8,97,000 हुँदो रहेछ। अब जाउँ ल्याबिलिटी पोर्सनमा। पहिलो छ इक्विटी। इक्विटीमा हामीलाई दुईजनाको इक्विटी छ, अरुणको छ एउटा भने अर्को वरुणको छ। यसलाई वर्किङ नोटमा म यहाँ गरेर निकाल्दैछु। 2.4 अरुण's क्यापिटल। क्यापिटल कन्ट्रिब्युसन रहेको छ अरुणको 2 लाख। सरी, यहाँ क्वेसनमा 20,000 मात्रै भएको रहेछ। 2 लाख र 2 लाख हो, त्यो गरेर जम्मा 4 लाख। अनि प्रफिट प्रफिट रहेको छ 80,625, 2,80,625। त्यस्तै 1.5मा वरुन्स क्यापिटल, यसमा पनि क्यापिटल कन्ट्रिब्युसन 2 लाख, प्रफिट 80,625 र टोटल 2,80,625, 2,80,625। यो अमाउन्ट हामी यहाँ राखिदियौँ नोटमा, यसको 2.4 र यसको 2.5। अब यसमा एडजस्ट गर्नुपर्ने कुरा ड्रइङ हो। ड्रइङको बारेमा केही पनि बोलेको छैन, त्यसैले यही दुईटा जोडिदिउँ। मैले जोडिसकेँ, 5,61,250 आएको छ। अब नन करेन्ट लायबिलिटी पोर्सनमा जाउँ। नन करेन्ट लायबिलिटिजमा लोन्स एन्ड बोरोइङ भनेको छ। लोन्स एन्ड बोरोइङ हामीलाई यहाँ दिएको छ 1,62,000। नोट तयार गरिराख्नु पर्दैन, 1,62,000 एउटै मात्रै भएको कारणले मैले सिधै राखिदिएँ, नोट तयार गर्नु चाहिँ राम्रो हो। त्यस्तै ट्रेड एन्ड अदर पेबल भनेको छ। यहाँ हामीलाई एकाउन्ट पेबल भनेर 1,15,000 दिएको छ, तर यो चाहिँ नन करेन्ट भनेको लङ टर्म लायबिलिटिज हो, त्यसैले यो यसमा आएन, तल करेन्ट लायबिलिटिजमा आउने गर्छ। यसमा यही एउटा मात्रै टोटल गरिदिउँ। टोटल गर्दा 1,62,000 आएको छ। अब करेन्ट लायबिलिटिजतिर short term loans and borrowing, यसको बारेमा केही पनि बोलेको छैन। ट्रेड एन्ड अदर पेबल भनेको यो 1,15,000 हो, यो पनि हाम्रो आइसक्यो, यसलाई पनि मैले रेड गरिदिएँ। त्यस्तै income tax liability, income tax liability हामीलाई इन्कम ट्याक्स एक्सपेन्सेस यहाँ दिएको छ 53,750, 53,750, यसलाई पनि जोडिदिउँ। इन्कम ट्याक्स चाहिँ पहिला तिरिएको हुँदैन, पहिला ब्यालेन्स सिट तयार गरिन्छ। ब्यालेन्स सिटमा जे जस्तो नाफा हुन्छ त्यही आधारले मात्रै तिरिने भएको कारणले यो लायबिलिटी नै रहन्छ। टोटल लायबिलिटिज भनेको छ। टोटल लायबिलिटिज भनेको current liabilities plus non current liabilities हो, यो दुईटा हो। 3,30,000 मैले जोडेर राखिदिएँ, यो करेन्ट लायबिलिटिज र नन करेन्ट लायबिलिटिज। अब तल्लोमा भनेको छ टोटल इक्विटी एन्ड लायबिलिटी भनेको छ। टोटल लायबिलिटी भनेको भर्खर हामीले निकालेको र इक्विटी भनेको 5,61,000, 8,92,000 निस्किएको छ। हाम्रो यो मिल्नुपर्ने थोरैले मिलेको छैन, केही मिस्टेक भएको होला, एकचोटि हेरौँ फेरि। हामीले यहाँ ट्रेड इन अदर पेबलमा 1,15,000 रुपियाँ मात्रै राख्यौँ, यसमा अलिकति जोडिनु पर्ने कुरा रहेछ। यसलाई मैले 2.6 भनेर नोट नम्बर मेन्टेन गरिदिएँ। एकाउन्ट पेबल दिएको थियो हामीलाई 1,15,000 र स्यालेरी एन्ड वेजेस आउटस्ट्यान्डिङ 5,000 दिए। आउटस्ट्यान्डिङलाई सर्ट फर्ममा लेखेँ 5,000, 1,20,000 आएको छ, 1,20,000। अब भने हाम्रो टोटल एसेट्स र टोटल इक्विटी एन्ड लायबिलिटीको टोटल मिलेको छ। यसको मतलब हामीले गरेको हिसाब ठिक छ। यसरी तपाईँले पनि चिन्ह लगाउँदै गर्नुभयो भने फाइनेन्सियल स्टेटमेन्ट पनि प्रिपेयर गर्न, एनएफआरएस अनुसारको फाइनेन्सियल स्टेटमेन्ट पनि प्रिपेयर गर्न त्यति गाह्रो छैन। आशा छ तपाईँको लागि धेरै युजफुल भएको छ भन्दै आजको लागि म बिदा चाहन्छु। फेरि पनि यस्तै विषयमा म नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।